भोकै डल्ली। बेरोजगार भएपछि चाट्छन् गल्ली गल्ली, सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति। हे कुरा गर्छन् देश बनाउने हुन्छ विनाश स्थिति। हे काम छैन माको छैन कुरा गर्छन् खालि, सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली।
अनि म जस्तै राम्री र सुशील केटी अन्त पाउनु भएन र?
म मन्त्री भएपछि तिमी मन्त्रानी चिल्लो गाडमा सर के गर्छौ?
बाउ कहाँ गयो, छोरो कहाँ गयो?
चुनावको चिन्ह दारी, अब त गालामा दारी, काँधमा जिम्मेवारी।
पैसो दिन्छ त्यही कहाँ लाग्ने हो नि त हामी।
अनि भन्दै हिँड्छ यो।
भिनाजुलाई हराउने नि पार्टी।
ए बुढा, यो त भुपु सालो होइन, हाम्रै घर बस्ने, हामीसितै रिसाउने, यसलाई निकाल्दा हुँदैन?
ए
कसरी पनि जिताउनु त पर्यो।
मेरो दारी त डाँडा पारी, यसपालि हाम्रो खाम गठबन्धनले जित्न पर्छ। खाम गठ
दारी साँच्ची नै डाँडा पारी हुन्छ कि के हो?
हल्ली चल्ली हल्ली चल्ली।
पर्क्यो पर्क्यो पर्क्यो, भाग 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 भाग, सुरमान पर्क्यो, ए सुरमान कहाँ गयो? पर्क्यो बाबु सुरमान, ए सुरमान पर्क्यो पर्क्यो
हजुर हजुर, के पर्क्यो भन्छ बुढा आएर छटपटे छटपटी छ त।
सुरमान।
म सुरमान बा, सुरमान,
कोही हो मेरो सुरमानलाई बोला, कोही हो
म सुरमानै हो बा, सुरमान। के भयो
मेरो सुरमान भने कोही हो? ए सुरमान, अनि
के भयो भने बा?
मेरो सुरमाने पो
मै हो सुरमान, ल सुत्नु। के भयो के भयो बुढा मान्छेलाई
सुरमान आयो आयो, कुकर पर्क्यो,
के भयो? जहिले पड्क्यो, आएन आएन केही आएन। त्यो बन्दरले नि साह्रै तनाव गरे बाबुलाई त, दिमागमै खालि पड्क्यो पड्क्यो मात्रै भन्छ।
कुकर पर्क्यो, पर्क्यो सुरमानी, कुकर
पड्क्यो छैन पड्क्यो छैन बा,
झिमल बा, हरामीको त बिहे गरिदिनुलाई आँटे अरे नि त, मेरो पनि बिहे गरिदिनु पर्यो।
कुकर कुकर पर्क्यो, कुकर पर्क्यो, कुकर पर्क्यो, कुकर कुकर पर्क्यो,
तेरो नि बिहे गर्नु पर्यो। यस्तो आपत
बुढा।
कुकर पर्क्यो, कुकर पर्क्यो, कुकर पर्क्यो,
तँलाई च्याते डाँका यहाँ त्यस्तै भयो भने मेरै बिहे नहोला जस्तो भइसक्यो बा।
कुकर पर्क्यो, कुकर पर्क्यो, पर्क्यो, कुकर कुकर पर्क्यो, पर्क्यो,
आज हो कि भोलि हो जस्तो भइसक्यो। पड्क्या पड्क्यो भन्छ। चुप लाएर सुत्नु, चुप लाएर। कस्तो दिमाग टेन्सन गर्न आयो भनेदेखि
कुकर पर्क्यो, पर्क्यो, कुकर पर्क्यो।
पड्के खाने भने सुत्नु, एकछिन सुत्नु, आराम गर्नु।
आया आया, कुटेर मरिगयो नि। आया आया।
ओहो च्याते बाबु, आया आया भन्दा जङ्गलबाट आइछस् होइन? मेरो अर्को लाइसेन्समा साँडेले हान्यो क्या पछाडि?
साँडे त साँडे हो काका, के गर्नु, 4 खुट्टे साँडे होइन, 2 खुट्टे साँडे। सुरमानेले मलाई 3 लाती हाने काका। आया, अहिले पनि दुखिरह।
भनेपछि तँलाई 3 लाठी हान्यो त्यसले। ओहो, यस्तो सोझो मेरो भाइलाई 3 लाठी हान्यो है त्यसले। म त्यसलाई छोड्दिनँ, पख।
हो, समाजसेवी भने समाजसेवी हो। तपाईँले मलाई यति धेरै माया गर्नुहुन्छ है काका, तपाईँले मेरो लागि सुरमानेलाई कुट्ने?
कुट्ने त हो नि, तँलाई त्यसले 3 लाठी मात्रै हान्ने, म बाबालाई 10 लाठी हान्थेँ। ए रेट पारा च्याते।
ए काका, तपाईँ पनि कमेडी गर्नुहुन्छ, आफूलाई कस्तो दुखिरहेछ।
अब मेरो अर्को लाइसेन्समा तिमीहरूले कमेन्ट त गर्दै गर्दैन, अब मैले पनि नगर्ने हो भने यो कार्यक्रम कसरी चल्छ?
सुत्नु सुत्नु ल,
पर्क्यो पर्क्यो पर्क्यो,
पड्क्यो आएन सुत्नु।
ओहो बाबु सुरमान,
घरमै पर्किन्छ
ओहो काका
बाबु खै बाला बिरामी भन्ने सुनेर आएको म त।
पर्क्यो
हेर्नु नि यस्तै छ काका, यी बस्नु न यहीँ बुढा छ ल
पर्क्यो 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 पर्क्यो।
ओहो ए ल ल ल ल,
बस्नु।
ओहो
पड्क्यो पड्क्यो।
3-4 दिन भइसक्यो। अस्ति उहाँ मेयर साहबको घरतिर गएर छन्, ती नजिकै बम पड्केर भनेदेखि त्यो दिनदेखि यस्तै हो सधैँ।
पड्क्यो पड्क्यो।
पड्क्याएन बा, पड्क्याएन।
जिम्बल होइन, ए जिम्बल,
ब्याकुले काका बा,
जिम्बल मलाई चिन्छस् त?
तँलाई किन नचिन्नु मैले? तँ यो गाउँको भ्रष्टाचारी होइनस्? अस्ति त्यहाँ राखेको कुकर बम पनि तैँले राखेको हुनुपर्छ। कतै तैँले मार्न पनि मलाई त खोजे होइन?
ल बुढाको खुस्किया भन्थे, साँच्चीकै खुस्किया रहेछ है क्या। मेरो अर्गनाइजेसनमा उहाँ 60 जिल्ला मान्छेले मलाई समाजसेवी ब्याकुले माइलो भनेर चिन्छन्, ऊ त सारा गाउँको भ्रष्टाचारी पो भन्दो रहेछ।
काका पनि यही गाउँको 60 जना मान्छेले चिन्दैन होला, 60 जिल्लाको मान्छे भनेर यहाँ आएर खोज्छन्।
ल हेर हेर बुद्धि।
60 जिल्लामा चाहिँ मात्रै चिन्दा रहेछन्, वरिपरिको मान्छेहरूले केही माको मार्दैनन्।
जाऊ पड्कायो पड्कायो
फेरि ढल्यो बाल त।
ल बाबु हेर, मलाई चाहिँ त्यो छोरी लिन जानु छ, काठमाडौँबाट आउँदैछ कि,
पड्कायो
ए
त्यो बटार हावा गरेर आएर बसेको छु बा भनेर भन्दै थियो है। म चाहिँ त्यो छोरी लिन जान्छु, बालाई हस्पिटल लानुपर्छ, यसरी घर राखेर हुँदैन। म अब चट्ट गाउँका दुई चारजना केटाहरूलाई यहाँ पठाइदिन्छु मेरो अर्गनाइजेसनमा, तिनीहरूले लिएर जान्छन्। बस्नु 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 दाइ, जिम्मल दाइ बस्नु ल।
यसो गर्नु न काका, म यो बाउलाई कुर्दा कुर्दा एकदम हातथाक भइसकेँ है।
हजुर
तपाईँ एकछिन कुरेर बस्नु न, म तपाईँ छोरी म लिन जाउँला।
बच्चा, तैँले चिने पनि त हुनु पर्यो मेरो छोरीलाई। ल त्यहाँ कुरेर बस।
किन नचिन्नु? त्यही पहिलाको सिँगानी त अनि कति भए लिएर काठमाडौँबाट आउँदा।
होइन अहिले त कति राम्रो भइसक्यो, त्यहाँ कुरेर बस।
पड्क्यो पड्क्यो पड्क्यो
गयो गयो बा, फर्क्यो
मेरो अर्गनाइजेसनमा हस्पिटल लाने व्यवस्था त मिलाइदिन्छु भनिहालेँ जिम्मलेलाई सुरमानेलाई। बरु आफूलाई यसो पर्दा पर्दा सहयोग गर्ने त्यो हप्याक छ, हप्याकलाई फोन गर्नु पऱ्यो के अरे। हेलो हप्याक बाबु, ए म समाजसेवी ब्याकुले माइलो। ए अँ बाबु, त्यो सुन न, जिम्मले बुढा खै बिरामी भएर छटपटाइरहेछ, भरभराइरहेछ, जान्छ क्या त्यो त, खै के भयो के भयो, खै के के बम पड्क्यो सड्क्यो भनेर भन्छ, जान्छ क्या बुढो मान्छे। अब के गर्नु पर्ने नि बाबु, यसो हस्पिटल पनि लैदियो, यसो त्यहाँ के के पर्छ को कसो पर्छ त्यो गरिदियो। म चाहिँ त्यो बटारसम्म मेरो छोरी आएको छ अरे, त्यो छोरीलाई चाहिँ म लिएर आउँछु। ल है बाबु त्यहाँ जाऊ, मर्लाई यस्तो छ मर्लाई यस्तो। ए ल ल ल।
आइया मार्यो सुरमानेले। आइया हप्याक दाइ तपाईँ कहाँ गएर आउनु भयो?
कहाँ गएर आउनु नि? देखिनस् बटारको रिमाल वस्त्रालयबाट कात्रो किनेर लिएर आएको। उहाँ अघि मलाई फोन आएको थियो जिम्माले मर्न लाग्यो भनेर, त्यही भएर कात्रो किनेर लिएर आएको। अनि त चाहिँ किन नि आइया आइया गर्दै
किन हुनु नि, उहाँ जिम्माले बुढा कहाँ केटीको कुरा गर्न गएको, सुरमानेले 3 लाती हानेर लहट्यो दाइ मलाई।
हिँड बरु जिम्माले भाटामा जिउँदो भएदेखि हस्पिटल लैजाउँला, मरेको भए यी कात्रो छँदैछ कात्रो ओढाइदिउँला, के बिग्रिन्छ र हाम्रो? हिँड।
अघि सुरमानेले कुट्या थियो जाने त दाइ।
अहिले पो हप्याक थिएन, तँलाई हातपात गर्यो होला, अब त हप्याक छ, किन डराउँछ? हिँड्न चुप लाएर।
जाउँ त जाउँ दाइ जाउँ ल।
ल
पड्क्यो।
पड्क्यो पड्क्यो।
कुकर कुकर के कुकर पनि पड्क्यो
यहीँ यहाँ घाम सरकारले आफ्नै टाउको पड्केर भइसक्यो, पानी लिन जानुपर्ने। एकछिन सुत्नु अब,
पड्क्यो
3 रात भइसक्यो सुत्न देखाइन रातभरि। यो आलो गर्नु, झिँगा छिर्न सक्छ, चुप्ला सुत्नु, म पानी लिएर आउँछु। बुढा पनि ल राम्रोसँग सुत्नु एकछिन, म पानी सानी लिएर आउँछु। घर पानी सानी केही छैन, हातमा पारेर सुत्या फेरि।
ओए च्याते, भन्दै जिम्माले त गइसक्यो हो कि हो? ला ला ला, कात्रो उडाइदे, कात्रो उडाइदे, कात्रो उडाइदे, उडाइदे।
हो जस्तो छ ढिङ्गै भन्किरह। गयो गयो बुढो गयो। ल ल ल दाइ आउनु आउनु ल ओढौ, म बाँस काट्न जान्छु अब। ओढौ पहिला बुढालाई।
काट्न पर्छ, काट्न पर्छ। अब बुढो
फुस्क्यो जस्तो छ बुढो।
ए तपाईँ त के भयो?
आया
किन कात्रो उडाएको?
अनि मरा मान्छेलाई काट्न नआउने।
बाउ बा, ए बा, लु पड्कियस्तै हो, एकछिन आराम
पड्क्यो
ए बुढो
हुने अनि
ए जिउँदै पो हो बुढा?
जिउँदै त हो नि। भर्खरै अहिले आँखा लोलाएर आफू पानी लिन गएको, कहाँको कात्रो सात्रो लिएर उडाइसकेको रहेछ। बा, ए बा, ऊ पड्क्यो, यो बिउजिने बित्तिकै पड्क्यो बाको त।
पड्क्यो। कुकर बम पड्क्यो पड्क्यो
ऊ देख्यो, छैन छैन बा, पड्क्यो पड्क्यो, यस्तै हो यी।
पड्क्यो पड्क्यो
जिउँदै भयो बुढो।
जिउँदै त छ नि कात्रो उडाएर।
पड्क्यो कुकर पड्क्यो।
होइन बा, होइन, चुला यसो गरौँ, अब तपाईँ पनि पैसा छैन होला होइन?
छैन।
म यसो गाउँतिर कति पैसा दिन्छ कि बा यस्तो भयो भनेपछि पैसा लिएर आउँछु खोजेर।
पड्क्यो।
होइन भने बा चुप लाग्नु, पड्के छैन भने पड्के छैन, तपाईँहरू लाँदै गर्नु होइन।
पड्क्यो पड्क्यो।
ल ल ल, अब तिमी टेन्सन नलिग, बरु पैसाको जोगाड चाहिँ गर्दै गर। बालाई हस्पिटलसम्म लिएर गएर के कस्तो गर्नु पर्ने हस्पिटलको चाहिँ सबै कुरा म मिलाउँछु, तिमी चाहिँ पैसाको जोगाड गरेर आऊ। जाऊ।
ल हुन्छ,
ओइ च्यादै बोक, जिमलवाला बोक। ल ल ल, उठ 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 उठ
ल उठा बुढा उठा।
ल चप्पल लगाइदिनु पर्यो।
चप्पल, तिमी चप्पल लगाइ।
ल म यता पहिलो त पैसा खोजेर आउँछु है।
ल ल ओइ च्यादै बोक बोक बोक, हिँड्न सक्दैन बुढा, बोक।
ल बोक्नुपर्छ बोक्नुपर्छ।
ल ल ल बहिनी हो, ल उठाऊ,
अँ बोक बोक।
ल म चाँडै आइहाल्छु है।
तिम्रो खपडा लेखा रहेछ नि।
अब बोकेर त लिएर जान्छन् नि, अब पैसा कहाँ खोज्ने हो? यो बिना सिटी यो कात्रो लिएर उडाएर एकछिन ढिला बाटो लिएर पोलिदिने रहेछ नि। कहाँबाट ल्याएर चाहिँ फेरि यो रिमाल बस्तालाई बेकारी पनि पैसा तिरेर ल्याएर त होला। म कहाँ जाउँ होला पैसा खोज्न अब? यहीँ राखिदिन्छु।
आउँदैछ कि आइसक्यो कि? आहा, मेरो छोरी पहिला त कति सानै थिए, अहिले त काठमाडौँमा बसेपछि मेरो अर्गनाइजेसनमा हर्लक्क बढी छ, बिहे गर्न लायक पो भइसकेछ। छोरी,
बाबा।
छोरी, तिमी त कतै ठुली भइछौ, राम्री पनि भइछौ। अब मेरो अर्गनाइजेसनमा एउटा राम्रो केटा खोजेर तिम्रो बिहे गरिदिनु पर्छ।
हे बाबा, आउनु पाएन खालि बिहेको कुरा मात्र, मलाई यो कुरा मन पर्दैन।
मेरो अर्गनाइजेसनमा मेरो यति राम्रै छोरीको चाड पनि म पुरा गरिदिनु त, तिमीलाई जे मनपर्छ त्यही हुन्छ नानी। ल जाऊ हिँड बरु घरतिर। ल आऊ जाऊ।
हल्ली चल्ली हल्ली चल्ली।
नमस्कार।
नमस्कार।
हाम्रो हाँस्य टेलिश्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्छ? कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै सब्सक्राइब गर्नुहोस्, हाम्रो एपिसोडलाई लाइक गर्नुहोस्, साथै कमेन्ट पनि पक्कै गर्नुहोला।
लाइक त भइहाल्यो, सेयर पनि गरिदिनु होला है, कथाले मागेपछि अरूले पनि हेरोस्।
हल्ली चल्ली।
ए बेचिए पुराना लोहा टीना प्लास्टिक के जूता चप्पल शीशी बोतल टूटल फुटल थ्रेसर ट्रैक्टर टाली मारुति जीप कार गहना गुड़िया घर दुआर मकान दुकान जिला जवार खेत खरिहान बकरा बकरी पाड़ा पाड़ी आ गईले बेचे के सारी।
यहाँ पो बोतल पाए त, गाउँतिर किन्न गयो भने पैसा पर्छ 5 रुपियाँ 10 रुपियाँ एउटालाई। यहाँ आयो भने त यसै बोतल पाउँदो रहेछ। यहाँ पनि बोतल रहेछ, यो पो डेटिङ हुने ठाउँ रहेछ जस्तो लाग्छ।
अरे हेर्दा त नयाँ नयाँ जस्तो छ गाउँमा, भुँडी हेर्दा पनि साउदी जस्तो छ। अरे हो भैया, अपने के घर केने बा?
हजुर घर बा बारा जिल्ला, यहाँ सरसफाइ करे वाला केहू ना लौकता, ओइसे सरसफाइ भी है अनि दुई पैसा पनि पाउँछ। अनि रउआ के बानी?
हमर अर्गनाइजेशन में तो हम बानी समाज सेवी व्याकुले माइलो हल्ली चल्ली गाउँपालिकाको। तर एउटा कुरो, हाम्रो गाउँमा त यस्तो कबाडी सबाडी काम गर्नलाई कसैले मन पराउँदैन, लाज मान्छ। अनि तपाईँहरू यस्तो साउजी जस्तो देखिनुहुन्छ, तै पनि कबाडी सबाडी उठाएर हिँड्नुहुन्छ। रोजगारीको समस्या कि पैसाको समस्या कि मान्छेको समस्या? मैले त अर्गनाइजेसन गराइ पो सकिनँ त।
दाइ, काम भनेको शान्ति नै हुँदैन। यहाँको मान्छे काम गर्न विदेश जान्छ, हामीले काम त यहीँ कामै काम देख्छ। यहाँ कबारी टिप्यो भने हामी साउदी भइहालेछ। यस कामबाट 500-1000 रुपियाँ दिनकै कमाउँछौँ हामी। दिनको तपाईँको 15,000 20,000 महिनाको हुन्छ। यहाँ मान्छे 20,000को लागि कतार मलेसिया जान्छ। हामी लाग्छु है हजुर। ल आयो सिसी बोतल पुरानो।
अरे यो मान्छेले त मलाई त धेरै पाठ सिकाएर पो गयो। समाजसेवी व्याकुले माइलो भनेर म कुलिरहेको थिएँ। वास्तवमा हुन त हो, हाम्रो यो ठाउँका मान्छेहरू, पहाडका मान्छेहरू 15-20 हजारको लागि खाडी मुलुक साउदी, कतार, मलेसिया, दुबई गएर बस्छन्। यिनीहरूले त 25-30 हजार त यहीँ कमाउँदो रहेछन्। ओ my God. अनि हामी यिनीहरूलाई नै भैया मधिसे भनेर हेप्दा रहेछौँ। ओहो, हामीले धेरै ठुलो गल्ती गरेका रहेछौँ। मान्छे सबै मान्छे नै हो, सबैको रगत रातो अनि तातो हुँदो रहेछ। मलाई।
आज यो मान्छेले धेरै राम्रो पाठ सिकाएर गयो। यो पाठ म सारा गाउँका मान्छेहरूलाई भन्छु। जय नेपाल, जय मधेस, जय पहाड।
पड्क्यो कुकर, पड्क्यो पड्क्यो पक्यो भने त्यो पड्काउने त्यो हब्याक र त्यो च्याट्टे हुनुपर्छ। पड्क्यो पड्क्यो
होइन, यो बुढोलाई झन् धर्म गरौँ भनेर
पड्क्यो
झन् हस्पिटल लान लगाएको।
पड्क्यो
च्याते ठुलो कुरो गर्यो नि त्यो बुढोले।
पड्क्यो
फाल्नु न फाल्नु यसलाई।
ल फाल्दै फाल्दै गरेर फाल्दै।
के मैले ल आज बुढो दाइ जाउँ, यता जाने यता जाने यता जाने गाउँ जाने।
जाउँ जाउँ जाउँ, यता जाउँ, यता जाने।
ल गाउँ जाउँ।
पछि माग्ने मागेपछि टका बुढी खेल्ने के गर्ने जडियाको जातै कस्तो जडेर रहेछ कि जढाएर त्यसो पसारो परिरहेछ यार। त्यसमाथि पड्क्यो पड्क्यो भन्दै गाला पड्काइसक्यो। बुढेसकाल लागेर के जहाँ खानु मन लाग्यो, यसरी बाटोमा त लडेर हिँड्नुपर्छ। कस्तो पारा बुढो रहेछ यार, के तालको बुढो रहेछ।
खाली बोतल पुराना कागज, खाली बोतल पुराना कागज, खाली बोतल पुराना कागज।
सिङ्गल सिङ्गल भेट्थेँ म, के भन्नु बुढो मान्छे पऱ्यो, म जतिको भए त हो भन्नु होइन। के हो यो दिउँसो टोकिनेसँग ठोकिन्छु फेरि।
तरकारी केही रोपे छैन, बरु छोरालाई भेडीको बिउले भन्नुपर्छ के हो?
हामी कबारी किन्ने मान्छे हजुर। यो हजुरको खाली बोतल भइहालेछ भने मलाई दिइहाल्नुहोस् न हजुर।
एकछिन फोन आयो, आमाले किन फोन गरेको यतिखेर? अफिस गएको छु भनेर आफू घर गएर चाहिँ के
हेलो
आमा सुन्दा छु भनेर।
बाबु, तँ कहाँ छस्?
म अफिसमा।
ल छैन, भेडीको बिउ लिएर आऊ है बाबु।
ए बिउ,
अँ लिएर आऊ,
भेडीको बिउ, ए ल हस्
कृषिमा पाइन्छ, हाइब्रिड जातको लिएर आऊ है बाबु।
हुन्छ, भेडीको बिउ ल्याउने ल, हस् हस्
ल ल बाबु, चाँडै लिएर।
ल। ए आमाले भेडीको बिउ लिएर त भनिन्, बोटा जान पनि अब ढिलो भइसक्यो, स्याहार परिसकेको छ होइन। यता सोरुम छ कि भैया?
हजुर
भेडीको बिउ छ
अब हामी कबारी बोक्दा बोक्दा बिउ पनि बेच्ने भइसकेको छ। ल बिउ,
होइन? मलाई थाहा छ कि आजकल केटा केटाको नि बिहे भइरहेछ, केटी केटीको नि बिहे भइरहेछ। के त्यसो भयो भन्दैमा तिमीले लभ you भन्ने भन्दैमा मैले के तिमीसँग बिहे गर्नु? मलाई थाहा छ कि म राम्रो छु, म ह्यान्डसम छु होइन, अनि मेरो आँखा पनि दुनियाँभरि मान्छेको भन्दा राम्रो छ, दामी छ कि होइन। अनि के तिमीसँग बिहे गर्नुपर्छ भन्छ, मैले लभ you भने त्यसै ठिक खोइ बिउ ल्याऊ
ल
ल बोतल ल म गएँ।
दाइ पैसो।
के को पैसा नि, बिउ र बोतल साथै होइन, कस्तो गएँ म।
कस्तो जरा मान्छे रहेछ, एउटा बोतल भिराएर पो बिउ लयो त। के पाराको मान्छे हो। ल बिउ भनेको ल बिउ के के बुझ्छ, पैसा मान्छे बोतल दिएर गयो। के जर्या रहेछ पाराको यो। ए बुढो मान्छे
पड्क्यो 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 पड्क्यो
हेर हेर, यो बुढो मान्छेले झारीमा सुताएर गएको छ। कस्तो मान्छे होला।
पड्क्यो।
ए बा, ए बा, कहाँ घर तपाईँको?
पड्क्यो,
ल हेर्नुहोस्, म घर पुऱ्याइदिन्छु। ल पर्किँदैन पर्किँदैन, के पर्किन्छ?
पड्किन्छ पड्किन्छ, ए कुकर पड्किन्छ।
कहाँ बमसम छैन यहाँ, जाउँ घर पुऱ्याइदिन्छु।
अस्ति पड्क्या कुकर, कुकर पड्किन्छ, कुकर कुकर कहाँ पड्क्यो पड्क्यो,
कहाँ घर हो तपाईँको? कहाँ पर्क्यो कुकर? कहाँ पर्क्यो? कहाँ कुकर छैन, जाउँ जाउँ, म घर पुऱ्याइदिन्छु। जाउँ, यता पो हो।
यता घर पड्किन्छ
ल जाउँ जाउँ, यता म घर पुऱ्याइदिन्छु। ल पर्किँदैन पर्किँदैन, म छु।
पड्किन्छ फेरि पड्क्यो, ए कुकर पड्क्यो, अब नपड्क्नु, पड्क्यो पड्क्यो पड्क्यो
ल कहाँ पर्क्यो? पर्क्यो पर्क्यो होइन, पर्क्यो होइन। के भयो बुढालाई खालि पर्क्यो पर्क्यो भन्छ अनि
बा त हस्पिटल गएको थियो त, तपाईँ पो ल्याइरहेको छ त।
कहाँ त्यो बुढाले म बाटो त कपाल टिप्ने कहाँ झारीमा बुढाले सुतिरहेको रहेछ बुढाले।
पड्क्यो पड्क्यो पड्क्यो
हो र? बाको बानी नै यस्तै छ। अस्ति यहाँ बन्दको बेला त्यो मेरो साहब घर अगाडि बम राखेको थिएँ, त्यो बम पड्केदेखिबाट जहिले पनि बम
पड्क्यो।
बुढाको सातो गएको जस्तो लाग्यो बुढालाई त।
पड्क्यो भने
ल ल ल ल बुढा अहिले कराइरहेको हस्पिटल जानु बुढालाई।
के कुट्या कुट्या गर्छ?
ल जानु बुढा हस्पिटल जानु।
के लानु हस्पिटल? ल धन्यवाद है दाइ, तपाईँलाई धन्यवाद। के ल्याउनु भयो?
म कबारी टिप्न हिँडेको गाउँमा दाइ, अनि यो बुढा मान्छेले झारीमा सुत्याएर अनि म बोलाएर ल्याइरहेको छु।
पड्क्यो। ल ल हेरिदिनु
ल ल समाएर लानु हस्पिटल लानु।
ओहो फुलमती भाउजू नमस्ते।
नमस्ते। अनि बाबु कता गएर आउनु भएको त?
मेरो अर्गनाइजेसनमा त्यहाँ यसो जिम्मल बाठा गएर आएको, दिमाग पनि अलिकति फुस्केछ बुढाको, त्यहाँ उसलाई पनि यसो हेरेर आएको नि भाउजू।
तपाईँको त खोइरै खन्थ्यो त जिमल दाइले, उल्टै सहयोग गर्न जानुभएको रहेछ त।
यी हेर्नुहोस् न भाउजू, आफू त परियो समाजसेवी, सबै समाजको त सेवा गर्नु परिगयो नि। त्यसै पनि पिर व्यथा दुःख पर्दाखेरि तपाईँ हामी सबैले मिलेर पो एकअर्काको सहयोग गर्नुपर्छ। यदि त्यो गरेनौँ भने हामी सामाजिक प्राणी रह्यौँ र त्यसकारण तपाईँहरू पनि आजदेखि सबै समाजका मान्छेहरूलाई दुःख पिर व्यथा पर्दाखेरि एकअर्कालाई सहयोग गरौँ, समाजमा मिलेर बसौँ, मिलेर बाँचौँ, मिलेर रमाउँ। नमस्ते।
काम छैन माको छैन कुरा गर्छन् खालि, सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली।
नमस्कार।
नमस्कार।
हाम्रो हाँस्य टेलिश्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्छ? कृपया सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। साथै सब्सक्राइब गर्नुहोस्, हाम्रो एपिसोडलाई लाइक गर्नुहोस्, साथै कमेन्ट पनि पक्कै गर्नुहोला।
लाइक त भइहाल्यो, सेयर पनि गरिदिनु होला है। कथाले मागेपछि अरूले पनि हेरोस्।